ल, धेरैजना स्टुडेन्ट्सहरूले छिटै इक्जाम भयो, एकदमै छिटै इक्जाम भयो भनेर भन्नुभएको थियो। अब टियुले नयाँ चमत्कार गरेर फेरि के गर्यो त भन्दाखेरिमा नयाँ रुटिन निकालेको छ। अब तपाईँहरूको बिबिएस फर्स्ट इयरको इक्जामिनेसन्स चाहिँ तपाईँको 12 गतेबाट, 12 गतेबाट स्टार्ट भएर तपाईँको 20 गते गएर के भइरहेको छ त, इन्ड भइरहेको छ। अब चाहिँ नसर्ला है। त्यस कारणले गर्दाखेरिमा अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरिमा अब यो चाहिँ यो 10 12 13 14 दिनको यो जुन अलिकति पछाडि सरेको छ इक्जामिनेसन्स, त्यसलाई चाहिँ एकदमै मजाले प्रपर रूपमा युटिलाइज गरेर म्याक्सिमम् आउटकम प्राप्त गर्नु पर्यो अथवा राम्रो रिजल्ट, राम्रो नतिजा ल्याउनु चाहिँ तपाईँले मजाले के गर्नु पर्यो त, प्रिपेरेसन्सलाई मजबुत बनाउनु पर्यो। अब त्यहाँनिर चाहिँ रिल्स हेर्ने, यता गर्ने उता गर्ने होइन, त्यो अब सर्यो भन्ने फेरि के भन्ने, त्यो भन्दा पनि अब आफ्नो डेडिकेसनका साथमा के गर्नु पर्यो त, अब मजाले प्रिपेरेसन्स गर्नु पर्यो। अब यही नै होला सायद, लगभग यही नै हो, फाइनल रुटिन चाहिँ यही नै हो है। फेरि अब फेरि सर्ला भन्ने होइन, अब फाइनल रुटिन चाहिँ यही 12 गतेबाट तपाईँहरूको इक्जामिनेसन्स सुरुवात हुन्छ। सो त्यो इक्जामिनेसन्सलाई मध्यनजर गर्दै मैले बिएस फर्स्ट इयरको इङ्ग्लिसको है त, इङ्ग्लिसका 36वटा भिडियोहरू बनाएर मैले राखेको छु। ती भिडियोहरू अनलिस्टेड छन्। त्यस कारणले गर्दाखेरि मैले यहाँ जुन जुन स्क्रिनमा देखाएको छु यी सबैको बारेमा र केही अझै बाँकी अन्य कुराको बारेमा चाहिँ मैले भिडियो बनाएर राखेको छु। तपाईँहरूलाई चाहिन्छ, ती भिडियोहरू चाहिन्छ होइन, फ्रीमा है, फेरि ती भिडियोहरू चाहिन्छ भने तपाईँले मलाई डाइरेक्टली म्यासेज गर्न सक्नुहुन्छ, जहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ, अथवा तपाईँले हाम्रो फेसबुक पेज इक्जाम क्लास लिडमा म्यासेज गर्न सक्नुहुन्छ, मेरो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ, जहाँसुकै म्यासेज गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्ने टक्क है। त्यो गरिसकेपछि तपाईँले के गर्नुहुन्छ त, सम्पूर्ण भिडियोहरू निःशुल्क रूपमा तपाईँले 36-37वटा भिडियोहरू इङ्ग्लिसका ग्रामरदेखि लिएर pattern for college writing, free writing सबैका कुराहरू चाहिँ मैले भिडियो बनाएर राखिदिएको छु। ती सबै भिडियोहरू प्राप्त गर्नको लागि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र इक्जामिनेसन्सलाई चाहिँ अब आफ्नै तरिकाबाट प्रिपेरेसन्स गर्ने, इक्जामिनेसन्सको लागि बेस्ट अफ लक भन्न चाहन्छु है त। ल, thank you very much.